This is Yoho Television HD.
सरकारले ललिता निवास प्रकरणमा समितिले प्रतिवेदन दियो। त्यसलाई आवश्यक कारवाहीका लागि संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठायो। आयोगले छानबिन गरुन्जेल केही मानिसले अधीरतापूर्वक सरकारलाई उत्तेजित पार्ने गरी खोइ त कारवाही भनेर प्रश्न गरिरहे। यो श्रृङ्खला आरोपित विरुद्ध मुद्दा दायर हुने दिनसम्मै चलिरह्यो। छानबिनको समयमा होस् वा त्यसपछि सरकार शान्त भयो र सरकारवाला निकायद्वारा विधिपूर्वक गरिने काममा सहयोगी रह्यो। आरोपितहरू विरुद्ध जब मुद्दा दायर भयो, देखिएका र सुनिएका प्रतिक्रिया लगभग ड्रागन प्रेमी युवाको जस्तै भयो। एउटा गीत सम्झिन्छु म, देखाउनेले दाग देखायो किन रुवाबासी भन्ने एउटा गीत। मेरो भनाइ यति छ, भद्रगोल स्थिति र प्रणालीविहीन अवस्थामा लडखडाइरहेको मुलुकलाई ट्र्याकमा लाउन हामी सबै संयम र सहयोगी बनौँ। आरोपीहरू न्यायालयको फैसला नगरेसम्म अपराधी हुन्नन्। हाम्रो लोकतन्त्रमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच स्वतन्त्र र अन्तर सम्बन्धित सन्तुलन र नियन्त्रणको व्यवस्था यसै कारणले गरिएको हो। संवैधानिक आयोगहरू हाम्रो लोकतन्त्रलाई स्वच्छ राख्न निर्मित स्वायत्त संस्था हुन्। तिनीहरू बलियो हुँदा प्रणाली दुरुस्त हुन्छ। प्रणाली दुरुस्त हुँदा लाइनमा नबसी टुङ्गोमा पुग्न पल्केकाहरू बाहेक सबैलाई लाभ हुन्छ। म स्पष्ट पार्न चाहन्छु, सरकार कसैप्रति पनि आग्रही वा पूर्वाग्रही छैन र हुँदैन। आग्रह पूर्वाग्रह बेगर चर्चामा ल्याइएका वा चर्चामा रहेका सुन तस्करी, वाइड बडी, न्यारो बडी लगायतका विभिन्न प्रकरणहरूको निष्पक्ष छानबिन हुन्छ। म आश्वस्त पार्न चाहन्छु। नेपाल ट्रस्टको जग्गाको सन्दर्भमा भइरहेका विभिन्न किसिमका चर्चा परिचर्चा मेरो जानकारीमा छन्। नेपाल ट्रस्टको सम्पत्तिको संरक्षण गरी त्यसलाई मुलुकको हित हुने गरी उपयोग र प्रवर्तन गर्ने काम सरकारले कानुन बमोजिम गर्छ र दृढताका साथ गर्छ। म स्पष्ट रहन सभामुख महोदय मार्फत मान्यज्यूहरूमा आग्रह गर्न चाहन्छु। मातातीर्थस्थित ट्रस्टको स्वामित्वमा रहेको करिब 174 रोपनी जग्गामा भएको कानुन विपरीत मोहीकाण्डको तथ्य पनि सार्वजनिक भइसकेको छ। केही व्यक्तिलाई लाभ पुर्याउने नियतका साथ नीतिगत निर्णय लिनुपर्ने अवस्था भयो भन्दै 69 साल कार्तिक 2 गते यस सम्बन्धमा नेपाल ट्रस्ट ऐन 2064 को दफा 4 को उपदफा 2 र 3 विपरीत निर्णय भएको देखिन्छ। ट्रस्टको जमिन हिनामिना गर्न नपाइने, कसैलाई दिन नपाइने, कसैको नाममा बेच्न वा नामसारी गर्न नपाइने कानुनी व्यवस्था छ। त्यो व्यवस्था हुँदाहुँदै ट्रस्टको जमिन नक्कली मोही खडा गरेर 174 रोपनी जमिन व्यक्तिका नाउँमा यो दर्ता खारिज गरेर व्यक्तिका नाममा गरिदिनु भन्ने आदेशबाट व्यक्तिका नाउँमा गरिएको पाइएको छ, जसको छानबिन हुन्छ र त्यो जमिन फिर्ता ल्याइन्छ। छानबिन हुन्छ मात्र होइन, त्यो जमिन सरकारले फिर्ता ल्याउँछ। जसरी ललिता निवास प्रकरणमा राज्यको सम्पत्तिमा भएको अवाञ्छित दोहनको छानबिन गरी कारवाही अघि बढाइएको छ, यस काण्डको पनि सोही अनुरूप छानबिन हुन्छ।
This is Yoho Television HD.